हेलो एभ्रिवान, हेलो नमस्ते है त। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ म चाहिँ इलामबाट फिकलसम्मको यात्रा गर्दैछु है त। अनि सो आज चाहिँ म स्लो राइड गर्दैछु अनि एक्लै छु है त। आज चाहिँ आजको मौसम यस्तो दामी भइरहेको छ। म चाहिँ अहिले इलाम बजारदेखि अलिक तलतिर छु। मैले चाहिँ बाइक पनि चटक्क बनाएको छु धोएर अहिले बिहान। अनि अब म चाहिँ यहाँदेखि जान लागेको छु। सो हेर्दै रहनु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला है। चाहिँ साथीहरू अब चाहिँ यहाँदेखि निस्किन लागेको छु। एकदम गर्मी छ है त अहिले चाहिँ। अनि मैले हिजो हल्का यसलाई के के मिलाएको थिएँ। यहाँनिर छ्याजल्लो हाम्रो गुरुङ भाषाबाट नमस्ते भनेको छ है त है। अनि यहाँनिर मैले सङ्गीत भ्लग लेखेको छु। ल त साथीहरू, अब चाहिँ म यहाँ इलामदेखि निस्किँदैछु है त। अनि मैले क्यामेरा चाहिँ यस्तो तरिकाले राखेको छु। सो आजको राइड सुरु भइसक्यो है त। बिहानको मौसम छ अहिले, सबै ट्रकै मात्रै कुदिरहेको छ जताततै। अगाडि पनि ट्रकै ट्रक, यता आउने पनि ट्रकै। आज लास्टै गर्मी हुन्छ जस्तो लागिरहेको छ, किनभने यस्तो धेरै बिहानै यस्तो घाम लागिरहेको छ। हेरौँ। ल त साथीहरू, अहिले चाहिँ म माई खोलाको यो पहिरोमा जाँदैछु है त। बाटो चाहिँ पानी नपर्दा त ठिकै हो, तर हिलो रहेछ बाटो हल्का। त्यही हो, बाटो नाजुक छ है त। म चाहिँ अहिले 12 गोलाइमा आएर यसो बसेर फेरि यहाँदेखि राइड सुरु गर्दैछु है त। ठ्याक्क 12 गोलाको टर्निङ देख्न सक्नुहुन्छ। अनि साह्रै घामले पोल्यो, अनि मैले चाहिँ ज्याकेट लगाएको छु है त। र साथीहरू, अहिले चाहिँ म फिक्कल आइपुगेको अवस्था छ। तर फिक्कलमा चाहिँ एकदम धेरै हुस्से लागिरहेको रहेछ, देख्न सक्नुहुन्छ यस्तो हुस्से लागिरहेको छ। पछाडि आइपुगेको छु म चाहिँ फिक्कल लेखेको ठाउँमा। सो म फिक्कल आउँदाखेरि अब कन्याम ननिस्किने त कुरै भएन, एकछिन म कन्याम पनि जान्छु है त। अनि फिक्कल मौसम त यस्तो छ, अब कन्याममा हेरौँ कस्तो छ है त। यस्तो छ यहाँ चाहिँ हामी फिक्कल लेखेको छ है त। यहाँदेखि जानुपर्ने हुन्छ म चाहिँ। यो चाहिँ फिक्कल बजार, अहिले चाहिँ फिक्कल बजार आइपुग्यो अवस्था यस्तो छ है त। फिक्कल चाहिँ अहिले म कन्यामसम्म जान्छु है त। म चाहिँ अहिले जाँदैछु है कन्याम। म चाहिँ फिक्कल कटेर कन्यामतिर जाँदैछु है त। ल त है त, म आइपुगेको अवस्था कन्याम। कन्याममा मौसम चाहिँ यस्तै हुन्छ है सधैँ, कहिले कहिले चाहिँ एकदम राम्रो हुन्छ, अहिले चाहिँ हुस्सु लागिरहेको छ। ल फाइनली म चाहिँ कन्याम आइपुगेँ है त। कन्याममा मौसम चाहिँ यस्तो भइरहेछ, यता हुस्से लागिरहेको छ, एकदम फगी लागिरहेको छ है त। अनि माथिको डाँडा जाने ठाउँ हो। सो अनि म चाहिँ यहाँ छु, एकदम भोक लागिरहेको छ, केही खानेकुरा खान जान्छु है त। म चाहिँ खाजा खान्छु होला सायद, म चाहिँ खाना खाँदिनँ, खाना खाने टाइम हो तर खाना खान मन लागिरहेको छैन, म खाजा खान्छु है त। म चाहिँ खाना खाएर निस्किसकेँ। अनि अहिले कन्यामको अवस्था चाहिँ यस्तो छ है त। अघिको भन्दा धेरै उक्लिसकेको छ मौसम, कस्तो रमाइलो भइरहेको छ अहिले चाहिँ। अनि यहाँ चाहिँ मेरो भाले राजा सट्ट कन्यामको मौसम यस्तो छ है त। ल त साथीहरू, म चाहिँ अहिले कन्याममा निस्केर मास्तिर डाँडा जाँदैछु। अहिले मौसम राम्रो भएर उक्लेको छ है त। अहिले चाहिँ पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो कन्याम। अहिले बर्खामा चाहिँ यस्तै हुन्छ है त मौसम चाहिँ, शीतल चाहिँ शीतल छ यहाँनिर, त्यस्तो गर्मी पनि छैन, जाडो पनि छैन, मौसम अनुकूल राम्रो मौसम भइरहेको छ अहिले। अनि आज चाहिँ म एक्लै घुम्न आएको छु। मेरो चाहिँ यहाँ विशेष फिकलमा काम भएकोले म आएको थिएँ। अनि फिकल आएको बेलामा यसो निस्क्यौँ न त कन्याम पनि भनेर है, भ्लग बनाउनु पनि हुन्छ भनेर म चाहिँ आएको छु। सो देख्न सक्नुहुन्छ आजको मौसम। उकालोमा गलेँ म चाहिँ। है, कस्तो दामी उक्लिरहेको छ अहिले। यो साइड चाहिँ प्रायः बादल लागिरहेको हुन्छ रहेछ हौ। अघि म आउँदाखेरि नि यो साइड चाहिँ एकदम बाक्लो थियो, यता नर्मल छ है, ठिकै छ। धेरै समयपछि यहाँ माथि डाँडा जाँदैछु। अनि मैले के देखेँ भने यहाँनिर चाहिँ अलिकति यो फोहोर मैला ज्यादा रहेछ क्या। यहाँनिर चाहिँ कुरकुरे, पानीको बोतलहरू खाएर देख्न सक्नुहुन्छ है त। यसलाई चाहिँ पुरा व्यवस्थित गरे आज झन् राम्रो हो। ए यस्तो छ, फोहोर मैलाको चाहिँ बोतलहरू हेर्नु, कुरकुरेहरू खाएर यतातिर जतासुकै छ होइन। अरू त एकदम राम्रो छ। ल त साथीहरू, म चाहिँ अहिले डाँडामा यसो रमाइलो गर्दैछु। शीतल भइरहेको छ अहिले चाहिँ मौसम। अनि त्यही शीतल भएको मौसममा भएकोले चाहिँ म घुम्दैछु, नभए गर्मीमा सकिँदैन। यता यस्तो हुस्सु आउँदैछ है तलबाट। ए कन्याममा चाहिँ यस्तै छ अहिलेको मौसम, कस्तो दामी भइरहेको छ है। चिया नयाँ आउँदैछ, मुना पलाउँदैछ चियाको, कस्तो बवाल देखिँदो रहेछ अहिले। नयाँ पत्ती आउँदै सुरु भइसक्यो यता कन्यामतिर चाहिँ। अरे वाह, कस्तो आनन्दको चिसो हावा आउँदो रहेछ है यहाँनिर चाहिँ। अरे यता भ्यू देख्न सक्नुहुन्छ है त। अनि यहाँ तलतिर चाहिँ रोड छ यो गैँडाबाट चाहिँ। ओहो, कस्तो दामी हावा चल्यो है। अनि वाह, कत्रो डस्टबिन रहेछ फेरि यहाँ चाहिँ फेरि। फोहोरको लागि हो कि के को लागि हो, एकदम ठुलो खाडल रहेछ। सो म चाहिँ अब फर्किन्छु है त यहाँदेखि पनि। डाँडामा कस्तो दामी हावा चलेको यार, एकछिन बस्छु यार म त। ओ हेरौँ त ल, कस्तो मजाले हावा आएको गर्मीमा है, कति मजा हुन्छ। झन् झापामा बस्ने झापाली साथीहरूलाई त कस्तो चाहिँ मिस गरिरहेको होला है यति बेला गर्मीमा यो कन्यामको चिसो हावा। तल त अब यस्तो गर्मी हुन्छ, जति बेला पनि घामै मात्रै लागेर, घाम नलागे पनि गर्मी एकदमै भइरहेको रहेछ। अस्ति म जाँदाखेरि त त्यस्तो गर्मी थियो, अहिले झन् कति गर्मी बढ्यो होला। म त धेरै भयो झापा नझरेको। ल त साथीहरू, अब चाहिँ म कन्यामदेखि फर्किँदैछु। कन्याम पनि घुम्यौँ, अब यहाँदेखि अब जानुपर्ने हुन्छ म पनि। अनि बिच बिचमा बाटोमा तपाईँहरूलाई प्लस भिडियो भ्लग जोड्दै जान्छु। अहिले चाहिँ म यहाँदेखि जाँदैछु है। ल त साथीहरू, अब चाहिँ म कन्यामदेखि जाँदैछु। अनि अब एकछिन जान्छु, त्यहाँदेखि अब फिकलमा पनि एकछिन बस्नु छ। अनि सो यस्तै रह्यो आजको भिडियो। आज अघि म आउँदाखेरि चाहिँ त्यस्तो प्याक थिएन कन्याम, अहिले चाहिँ अब निकै चलपल थाल्यो हो। मैले पनि दुई तिनवटा तस्बिरहरू खिचेको छु है त। ल त साथीहरू, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला।
अनि यस्तै भ्लगहरू छिटो छिटो ल्याउने नै छु, नयाँ नयाँ लिएर आउने नै छु। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, तपाईँको दिन शुभ रहोस्।